यो विषयमा मिडियाले धेरै कुराहरू के भनेदेखि ल्याएको छ। अझ यसमा के भने प्रश्न हुनुपर्ने के भने आवश्यकता के भनेदेखि देखा परेको छ। यो नेपालको आपराधिक इतिहासमा यो धेरै ठुलो जघन्य अपराध हो। यस्तो अपराध आज यतिका 64 सालमा भएको यस्तो अपराध आजसम्म के भने छोपिएर रहेको अवस्थामा छ। त्यो पनि शक्तिशाली राजनीतिक पार्टीको संरक्षणमा। यदि यो काण्डमा अहिले प्रहरीले अभियुक्तहरूलाई, कसुरदारहरूलाई कारवाहीको दायरामा ल्याएको छ, तर आम जनताको चर्को दबाब, मिडियाको यो काण्डमा मिडियाको दबाब पर्न सकेन भने अपराधीहरू, कसुरदारहरू फेरि पनि के भनेदेखि बच्न सक्ने, भाग्न सक्ने अवस्था के रहन्छ। यो घटना रौतहट जिल्लाको 64 सालको संविधान सभाको निर्वाचनको के क्रममा त्यहाँका प्रभावशाली नेपाली काङ्ग्रेसका के भनेदेखि स्थानीय के भने नेता मोहम्मद अफ्ताब आलमको चुनावको सन्दर्भमा चुनावमा बुथ कब्जा गरेर जित्ने प्रयोजनको लागि भारत र नेपालका मानिसहरूलाई के जम्मा के गरियो र बुथ क्याप्चर गर्ने प्रयोजनको लागि बम के भनेदेखि बनाइयो। बम बनाइएका बमहरू राखिएका कोठाबाट के विस्फोटन के हुँदाखेरि चुनाव प्रचारका लागि ल्याइएका के मानिसहरू करिब के भनेदेखि त्यसमा धेरै घाइतेहरू के भनेदेखि भए। कैयौँ मान्छेहरूको स्पोट डेथ भयो, कैयौँ मान्छेहरू के भनेदेखि घाइते के भनेदेखि अवस्थामा के रहे, जो के भने घाइतेको रूपमा के भने रहेका के भनेदेखि मानिसहरू थिए, जो के भनेदेखि चिच्चेवाट गरिरहेका थिए, मेरो के भने हाम्रा जीवन बचाइदेऊ बचाइदेऊ भनिरहेका थिए। तिनीहरूलाई बेहोस बनाउने इन्जेक्सन के भनेदेखि लगाएर बोराभित्र के भनेदेखि कोचेर प्रहरीको के भनेदेखि स्कर्टिङमा उनीहरूलाई भट्टामा लगेर के भने जलाइएको भन्ने कुरा आएको छ। यो कुरा प्रत्यक्षदर्शीले के भनेदेखि भनेका छन्। त्यति बेला कति एउटा हृदय विदारक घटना छ भने जति बेला ती मानिसहरू हामी आफ्नो उपचार आफै गर्छौँ, हामीलाई के अरे बचाइयोस् भनेर कराइरहेका थिए, जो आलमका चुनाव प्रचार सहयोगीहरू थिए त्यस्ता सहयोगीहरूलाई पनि के भने मार्नको लागि के गरियो त भन्दाखेरि भट्टामा लगेर आइयो, हाल्दाखेरि उनीहरूको हात खुट्टाहरू बाहिर निस्किँदाखेरि खुकुरीले काटेर भित्र राखियो भने यस्ता एउटा निर्ममतापूर्वक घटनाका विवरणहरू के छन्। त्यसपछि यो सम्बन्धमा उजुरी लिन जाँदाखेरि प्रहरीले उजुरी लिएन, जहाँ कि प्रहरी आफै यसमा के भनेदेखि इन्भल्भ भएको थियो। त्यति बेला त्यो घटना भएका बेलामा प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो भने गृहमन्त्री कृष्णप्रसाद सिटोला हुनुहुन्थ्यो। काङ्ग्रेसको समयको के भनेदेखि घटना सरकारमा भएको बेलामा थियो। जति बेला के भनेदेखि आलम पनि काङ्ग्रेसका के एउटा प्रभावशाली नेता थिए, त्यसरी के भने छोपिँदै आयो र यो घटना छोपिँदै छोपिँदै गएपछि यसका पीडक यसमा के भनेदेखि दुईजना मान्छेका के भनेदेखि जो मरेका, त्यसमा जुन 22 जना मरेको भन्ने कुरा आएको छ, 22 जना मानिसहरूलाई त्यो भट्टीमा के भने जलाइएको, जहाँ भारत र नेपालका के व्यक्तिहरू थिए। त्यसमध्ये अहिले चर्चामा रहेका के भनेदेखि मारिएको भनेर के भनेदेखि अहिले चर्चामा रहेका छन् एउटा त्रिलोक प्रताप सिंह र ओसी अख्तर दुईजना। र यी दुईटा के भने ओसी अख्तरको के भने त्रिलोक प्रताप सिंहको बाबु रामनारायण सिंह, त्यसपछि के भने ओसी अख्तरको आमा रुक्साना खातुन त के भने न्याय खोज्दै उनीहरू के भने सर्वोच्च अदालतसम्म आइपुगे। र यसमा सर्वोच्च अदालतले चाहिँ पहिला यो कारबाही मुद्दै नचलाउने भनेर जुन गरेको के भने निर्णय छ, त्यो निर्णय जुन 64 सालमा भएको घटना हो, त्यसको 5 वर्षपछि सर्वोच्च अदालतको के भने न्यायाधीश के भने सुशीला कार्की र भरतबहादुर कार्की दुईजना न्यायाधीशको बेन्चबाट यसमा के हो भने अगाडि यसमा कारबाही नै नगर्ने भन्ने कुरा के भने यसलाई त्यो बदर गरेर अनुसन्धान गर्नु र अनुसन्धानको दायरामा ल्याउनु भन्ने के भनेदेखि आदेश हो। तर यो के भने 69 सालमा भएको पनि अहिलेसम्म छोपिँदै रहेको। अदालतले पटक पटक यो आदेश तुरन्त कारबाही गर्नु, यसको अनुसन्धान गर्नु भनेर पठायो, तर भएन। अहिले यो पाटो अहिले छोपिएर रहेको अवस्था छ। अहिले चाहिँ के भयो भनेदेखि सर्वोच्च अदालतले के पठायो, यदि के भनेदेखि अब पनि कार्यान्वयन नगर्ने हो भने अदालतको अवहेलनामा कारबाही गरिनेछ भनेर के भनेदेखि पत्र गइसकेपछि अहिले यसलाई के भने कारबाहीको के भने दायरामा के भने ल्याएको के भने स्थिति हो। घटनाको विवरण यही नै हो। अब एउटा यसको चाहिँ के भने नेपालको के भनेदेखि राजनीति जोडिएको यो एउटा के भने खतरनाक घटना हो। राजनीतिक पार्टीका र नेताहरू यो हदसम्मको अपराधमा संलग्न, अपराध गर्न के तयार हुन्छन् भन्ने कुरा यो के भने एउटा के भनेदेखि नमुना हो। र अब अहिले यो घटनाको विषयमा कारबाही गरिनुपर्छ भन्ने प्रश्न के भनेदेखि उठिसकेपछि अब अहिले के पहिला त नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपाले पनि यतिका वर्षपछि कारबाही गर्न मिल्छ भन्ने जस्ता के भने कुरा के भनेदेखि उठाउनु हो। तर अहिले उहाँले फेरि आफ्नो भनाइहरू पनि सच्याउनु भएको छ। तर अपराध भनेको ज्यान मुद्दा के भने ज्यान मारेको कुरा हुन्छ, त्यहाँ के भनेदेखि जहिले सुकै पनि के भनेदेखि मुद्दा के भने चल्न सक्छ। त्यसकारण यो चाहिँ यो जुन राजनीति संरक्षित के भनेदेखि आपराधिक जुन घटना हो, यो घटनामा संलग्न भएका अपराधीहरूलाई कानुनको दायरामा ल्याउनै पर्छ। ल्याउन सकिएन भने राजनीति आवरणमा हुने के भनेदेखि अपराधले के भने प्रश्रय के भने पाउँछ र राजनीति के भनेदेखि प्रदूषित हुन जान्छ।
यस्ता घटनाहरू, यस्ता विभत्स घटनाहरू हेर्नुहोस्, तपाईँको त्योभन्दा अगाडि त्यो अहिले यो जुन घटनाको बारेमा वर्णन गरिरहेको छौँ त्योभन्दा 8-9 महिना अगाडि गौरमा 28 जनाको नरसंहार भएको, त्यो यो घटना हुनुभन्दा मात्र 8-9 महिना अगाडि गौरमा 28 जनालाई एकै च्याङ बनाएका नरसंहार भएको, त्यहाँ नरसंहार जम्मै चाहिँ भन्छन् गिरोह खल्तीका थिए माओवादी युवाहरू। त्यो एउटा ठुलो जनसभाको आयोजना गरेका थियो त्यहाँ चाहिँ मतलब गौरमा। अनि त्यहाँ चाहिँ उपेन्द्र यादवको ग्रान्ड डिजाइनमा, उपेन्द्र यादव अहिले उप प्रधानमन्त्री स्वास्थ्य मन्त्री हुनुहुन्छ, उहाँको ग्रान्ड डिजाइनमा हेर्नुहोस् त त्यहाँ चाहिँ त्यो जम्मै नरसंहार मचाउने काम चाहिँ त्यहाँ भयो कि भएन? नरसंहार मचाइयो, कस्तोसम्म गर्यो भने युवतीहरूलाई बलात्कार गरेर स्तन काटेर योनिमा चाहिँ लौरो घुसारेर त्यस्तो गर्छन् कसैले? यो चाहिँ मतलब यो हेर्नुहोस् न हाम्रो मानवीय इतिहासमा सुन्नै नसकिने। त्यसै गरी गौरको नरसंहार 28-28 जनालाई नरसंहार लखेटी लखेटिकन 7 किलोमिटरसम्म लखेटी लखेटिकन राजदेवीमा लगेर बलि दिएछ, मान्छेलाई बलि दिएछ, सेरेर बलि दिएछ। त्यसरी गौरमा भएको चाहिँ नरसंहार 28-28 जनाको नरसंहार यो सुनै नसक्नु छ। त्यसमा भएका चाहिँ सम्पूर्ण त्यहाँ गएका जो जो गएका थिए जम्मै गएकाहरू ल्याएर त्यो रिपोर्ट त बाहिर पब्लिसै भएको, तर सरकारले त्यसलाई पनि दबाउने निश्चय गर्यो। त्यो यो चाहिँ राजपुर फर्दाको यो चाहिँ मोहम्मद अफ्ताब आलमले गरेको योभन्दा विभत्स, अझै क्रूर, अझै राक्षसी, यो त हिटलरलाई माथि माफ गर्ने यति अमानवीय, यति बर्बर, यति आततायी काम त्यहाँ भयो। त्यहाँ भएको 28 जनालाई एकैचोटि चाहिँ नरसंहार गरेर सिध्याएको गौरको त्यो घटना खोइ कहाँ? यो अर्को सुशीला कार्की चाहियो भनेपछि अर्को सुशीला कार्की चाहियो कि चाहिएन? तपाईँको त्यही मोहम्मद अफ्ताब आलमको गौर रौतहटको चाहिँ मोहम्मद अफ्ताब आलमले गरेको यो घटना राजपुर फर्दाको यो घटना भन्दा जस्ट 5 दिन अगाडि दाङमा सातजनालाई एउटै च्याङ बनाएको खुमबहादुर खड्काको निर्देशनमा माओवादीका चाहिँ त्यो यो अहिले राजपुर फर्दाको जुन मोहम्मद अफ्ताब आलमको चाहिँ जुन केस छ त्यो केसभन्दा ठ्याक्कै चाहिँ म चाहिँ 5 दिन मात्र अगाडि दाङमा 7 जनाले एउटै च्याङ बनाएको, त्यसलाई पनि दबाएको छ। यस्ता कति दबाएको छ तपाईँको हेर्नुहोस् त, काशी तिवारीलाई हेर्नुहोस् त मार्ने प्रभु मार्न लगाउने प्रभु शाहलाई ले चाहिँ म चाहिँ मार्न लगाउने त्यत्रो चाहिँ उ गरेको पछि त्यो पनि दबाइसकेका थिए, त्यो केसै दबाइसकेका थिए। रमेश खरेल जानुभएछ गौरमा एसपी भएर, रमेश खरेल एसपी भएर चाहिँ गएपछि उहाँले त्यो फेरि उधिन्नुभयो, फेरि पुनर्जीवित गर्नुभयो, फेरि अनुसन्धान सुरु गर्नुभयो र पुरा मुद्दा तयार गरेर अदालतमा चाहिँ लानलाई सरकारी वकिल कार्यालयमा बुझाएर अदालतमा लान ठिक परेको थियो। तर मुख्य अभियुक्त प्रभु शाह पनि हो, मुख्य अभियुक्त प्रभु शाह भयो भनेपछि डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री, अनि त्यसरी मुक्ति प्रदान यहाँ चाहिँ मतलब यहाँ के महान्यायाधिवक्ता जसरी चाहिँ मतलब यज्ञमूर्ति बन्जारे यो चाहिँ उसको केसमा चाहिँ मतलब मरेर लाग्नुभयो, ज्यान बिछाएर लाग्नुभयो। यो राजकुमार फरदुवाको यो चाहिँ मोहम्मद अफ्ताब आलमको केसमा महान्यायाधिवक्ता जसरी यज्ञमूर्ति बन्जारे त्यो बेलामा जसरी लाग्नुभयो, त्यसै गरी यो काशी तिवारीको हत्यामा चाहिँ मतलब यो प्रभु शाहलाई बचाउन तपाईँको चाहिँ मतलब ऊ पनि लाग्नुभयो, तपाईँको चाहिँ के अरे महान्यायाधिवक्ता, तपाईँको प्रधानमन्त्री आफै लाग्नुभयो, प्रधानमन्त्री बाबुराम भट्टराई प्रभु शाहलाई जोगाउनु उहाँ आफै खुलेर लाग्नुभयो हेर्नुहोस्। र जोगाएर त्यो उहाँ अभियुक्तको रूपमा चाहिँ अदालतमा पेस भई हुन लागिसकेको केसमा त्यो चाहिँ मतलब सरकारी वकिल कार्यालयमा आफै गरेर दबाब दिएर उसको नाम झिक्न लगाएर प्रभु शाहको नाम झिक्न लगाएको। तपाईँ रमेश खरेलसँग बुझ्न सक्नुहुन्छ, रमेश खरेलले चाहिँ मतलब यो सबै कुरा बताउनुहुन्छ, उहाँ झिक्न लगाएको प्रभु शाहको नाम यसरी झिक्न लगाइयो। यसरी के छ भन्दा पनि यो सम्पूर्ण हाम्रो संयन्त्र, राज्य व्यवस्था, हाम्रो नेतृत्व, राजनीति सबै चाहिँ मतलब यो अपराधीकरण भएर गएको छ। पुरै अपराधीहरूको संरक्षण गरिराखेको छ। पुरै यहाँ हाम्रो चाहिँ मतलब यहाँ प्रशासकहरू, शासकहरू, नेताहरू, हाम्रो संयन्त्र सम्पूर्ण व्यवस्था नै अपराधीको संरक्षणमा छ। अब यहाँ चाहिँ मतलब ब्रह्मलटका कुरा त अझ अर्को पाटो छँदैछ। यस्ता विभत्स हत्याकाण्डदेखि लिएर यति हिंस्रक भएर गइराखेको छ हाम्रो राज्य व्यवस्था र अपराधीहरूको संरक्षणमा मरेर लागिराखेको छ। त्यसले गर्दाखेरि म अझै पनि हामीलाई शङ्का छ। हेर्नुहोस् त, यहाँ चाहिँ विद्वान भनाउँदा वकिल साहबहरू जसरी नै चाहिँ उहाँलाई बचाउँछ भने 23जना लाम लागेर जानु भएको छ। यो अपराधीहरूलाई बचाउन हामी सक्छौँ, अपराधीहरूलाई जोगाउन हामी सक्छौँ भने 23जना लाम लागेर जानु भएको छ। अहिले पनि गौरमा पुग्नु भएको छ विद्वान वकिलहरू। अब यस्तो छ, राज्य व्यवस्था सबै लागेको छ, सबैजना ठुला बडा भन्नेहरू सबैजना चाहिँ अब हत्या हिंसा आतङ्क मचाउने र उनीहरूलाई संरक्षण गर्नेमा लागेको छ। राष्ट्रलाई सिद्ध्याउने, राष्ट्रको चाहिँ मतलब कुनै मूल्य मान्यता, सभ्यता के पनि बाँकी नराख्ने, संस्कार चरित्र, हाम्रो चाहिँ राष्ट्रिय चरित्र सबै सिद्ध्याउनेमा लागेको छ। त्यसले गर्दाखेरिमा यो एउटा कुरा, जनता नजाग्ने हो भने तपाईँहरू नजाग, तपाईँहरूमाथि मात्रै भरोसा छ। तपाईँहरूले जनता जगाउनु पर्यो, जनतालाई जागृत गराउनु पर्यो, यो राष्ट्र जगाउनु पर्यो। धन्यवाद।